गरिसकेर नै अदालतभित्र जुत्ता हानेको कि हामीले त्यसै हाने होइन नि। त्यही भएर जनताको खबरदारी भएन भने नहुन सक्छ। अर्को कुरा न्यायाधीशहरूले धेरै कुरा थाहा नपाएको हुनसक्छ। दोस्रो क्यान चलाउने पारस खड्कालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोस्रो क्यान चलाउने पारस खड्कालाई कारबाही गर, निजी क्यान चलाउने पारस खड्कालाई पनि कारबाही गर, भइरहेको छ सन्दीपको विषयमा।
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
हजुर।
अहिले हामी रिजल्ट पर्खेर बसेको छ।
तपाईँ लामो समयदेखि सन्दीपको न्यायको लागि तपाईँ विभिन्न ठाउँमा
आज हामी धादिङमा थियौँ।
खारेज गर, खारेज गर।
माइती नेपाल खारेज गर,
खारेज गर, खारेज गर।
माइती नेपाल खारेज गर, खारेज गर, खारेज गर। क्यानलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सन्दिप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीपलाई रिहाई गर,
रिहा गर, रिहा गर।
सन्दीपलाई रिहा गर,
रिहा गर, रिहा गर।
सन्दीपलाई रिहा गर,
रिहा गर, रिहा गर।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
सन्दीपलाई रिहा गर,
रिहा गर, रिहा गर।
सन्दीपलाई रिहा गर,
रिहा गर, रिहा गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
सन्दीप छोड न्यायाधीश,
जनता तिम्रो साथमा छ।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोषीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
निर्दोष फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
निर्दोषलाई फसाउन पाइँदैन,
पाइँदैन, पाइँदैन। खारेज गर, खारेज गर।
माइती नेपाल खारेज गर,
खारेज गर, खारेज गर।
माइती नेपाल खारेज गर, खारेज गर, खारेज गर। क्यानलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोस्रो क्यान चलाउने पारस खड्कालाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
दोस्रो क्यान चलाउने पारस खड्कालाई कारबाही गर, निजी क्यान चलाउने पारस खड्कालाई पनि कारबाही गर,
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
निजी क्यान चलाउने पारस खड्कालाई पनि कारबाही गर, क्यानलाई कारबाही गर, राखेपालाई कारबाही गर, राखेपालाई कारबाही गर, खेलकुद मन्त्रीलाई कारबाही गर।
कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर। कारबाही गर, कारबाही गर।
भइरहेको छ सन्दीपको विषयमा।
हजुर।
अहिले हामी रिजल्ट पर्खेर बसेको छ।
तपाईँ लामो समयदेखि सन्दीपको न्यायको लागि तपाईँ विभिन्न ठाउँमा हजुर।
आज हामी धादिङमा थियौँ। बिहानदेखि यहाँ कुदेर आएर अनि साथीभाइलाई पनि अलिअलि थाहै बेलादेखि चुटेर गरौँ भनेको थियो, पृथ्वी जयन्तीको भोलिपल्ट परेछ।
हजुर।
तर छोड्न हुँदैन, सन्दीप निर्दोष हुन् भनेर चाहिँ नक्कली जन्मदर्ताले प्रमाणित गरिसकेको छ।
हजुर।
योजनाबद्ध तरिकाले फसाइएको भन्ने कुरा यही बेला अन्तर्राष्ट्रिय क्रिकेट, त्यत्रो वर्ल्ड कप क्रिकेट हुनु, त्यही वर्ल्ड कप क्रिकेटमा जानु अगाडि नेपालको क्रिकेट सिङ्गो इन्डियाको एउटा निजी संस्थालाई जिम्मा दिनु, जेठमा जिम्मा दिनु, असारमा दोस्रो नक्कली जन्मदर्ता बनाउनु, साउनमा सन्दीपको सम्पर्कमा युवती पुग्नु, भदौमा यो केस घटाउनु, कत्रो काण्ड छ हेर्नुहोस्। यो त न्यायाधीशहरूले वकिलहरूले बुझ्नु पर्यो नि। हामी त्यो युवतीको पक्षबाट कुनै वकिलले वकालत नगर भन्दा यी पैसे वकिलहरू किन मान्दैनन् है? कसैलाई फसाउन तानाबाना बुन्ने वकिल, के अरे महिलाहरूको, महिला न पुरुष जोसुकैले गर्न पाउँदैन होइन, यो केसमा महिला भयो फसाउने, यस्ताको पक्षमा पनि पैसा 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 भनेर राष्ट्रिय धरोहरहरूलाई लडाएर कुनै निर्दोष व्यक्तिलाई लडाएर कस्तो मुखले वकालत गर्छन् क्या वकिलहरूले, ती किन देखिँदैनन् के यहाँ? हामी तिनका रूप पनि हेर्न आएको आज। कस्ता वकिलले चाहिँ त्यो युवतीको पक्षमा नक्कली जन्मदर्ता पेसी पेसीकन बहस गरेका रहेछन्, पेसी गरेका रहेछन्, त्यसको पक्षमा बोलेका रहेछन् भनेर हामीलाई तिनका मुख हेर्न मन लागेर प्रायः चाहिँ आज तिनको नजर हेर्न आएको। त्यो युवती पनि नदेखिने, वकिल पनि नदेखिने बनाएको छ सन्दीपलाई फसाउन। अहिले थाहा पाउनु भएको छ रोबोट युवतीलाई, नानी तिमीले कलेजमा पनि परिवर्तन गर्नु पर्दैन, जन्मदर्ता कहीँ पेस्नु पर्दैन, सर्टिफिकेटमा पनि परिवर्तन गर्नु पर्दैन, सन्दीपलाई फसाइन्जेल मानिदेऊ, तिमीलाई यति पैसा अमेरिका पठाइदिउँला भनेर जन्मदर्ता बनाइएको पाइएको छ। हेर्नुहोस् है।
ताराजी, जुन रूपमा अब अदालतमा बहस भइरहेको छ, कम्तीमा पनि अदालतको निर्णय पर्खेर नारा जुलुस गर्नु पर्थ्यो भन्ने छ।
हुन्न, अदालतको निर्णय भएपछि भयो।
अदालतप्रति तपाईँको विश्वास छैन?
होइन, अदालतको निर्णय भएपछि अदालतले फसाइदियो भने मानहानि भन्न थाल्छ, हामीलाई मुद्दा लाग्छ। हामीले जनता कोही पनि होइन भन्ने न्यायाधीशले कसका मुद्दा लड्ने हो? जनता हो नि, न्यायाधीश त हामीले राखेको होइन र।
अदालतप्रति तपाईँको विश्वास छैन?
हाम्रा न्यायाधीश होइन, हाम्रा वकिल होइनन्, हाम्रो
कसैलाई पनि विश्वास छैन।
होइन ताराजी, अदालतप्रति विश्वास छ कि छैन भन्नु?
अदालत होइन। होइन, अहिलेसम्मको परिणाम हेर्दाखेरि चोलेन्द्र शमशेर देशको प्रधान न्यायाधीश।
जसलाई एउटा बलिको बोको बनाए अर्काले कुर्सी खान विदेशीको इन्टेन्सन पुरा गर्न भनेपछि सन्दिप जस्तो व्यक्ति तपाईँ हामी जस्तालाई न्याय मिल्छ भनेर हामीले माया मारिसकेर नै अदालतभित्र जुत्ता हानेको कि हामीले त्यसै हाने होइन नि। त्यही भएर जनताको खबरदारी भएन भने नहुन सक्छ। अर्को कुरा न्यायाधीशहरूले धेरै कुरा थाहा नपाएको हुनसक्छ। जुन कुरा हामी बाहिर रूपमा खुल्ला र स्वतन्त्र भएर खोजेका छौँ ती कुरा न्यायाधीशहरूलाई थाहा हुँदैन कि। हामी आन्दोलनकारी त थियौँ, तर सन्दीपलाई चाहिँ एउटा हौसला दिन भनेर गएका थियौँ। त्यहाँ पनि हामीलाई व्यक्तिगत रूपमा जान दिएको हो। तर हामी जनताले भनेको हामी सन्दीपको पक्षमा लड्दैछौँ भनेर पब्लिकलाई एउटा देखाउने र जनदबाब सिर्जना गर्ने हाम्रो मुख्य इन्टेन्सन त इन्टेन्सन नै त्यही हो हाम्रो, होइन? एक्लै हामीले केही पनि गर्न सक्दैनौँ सरकार प्रशासनको अगाडि, तर पनि जनताको दबाब छ है भनेर हाम्रा बोलीहरू सार्वजनिक गर्नका लागि हामी व्यक्तिगत रूपमा सन्दीप शाह गयो भने यी हामीले जे जे बोल्दैछौँ नि, हामी अन्तैबाट खोजी गर्दैछौँ, हामी लागि परेर खोजी गर्दैछौँ, सब सन्दीपले सिकाएको भनेर भोलि उनलाई रिसिभी हुन्छ।
हजुर।
मा फैसला सही हुनुपर्छ।